ल के लिएर आउनुभयो?
दिदीको
हाम्रो श्रमदाता ज्यूहरूलाई
खाजा हजुर दिनु भरि आज
गोर्खा स्ट्रङ लिएर आउनुभयो के हो? ल
मिठो मिठो खाजा बस्छ दिदी सेवा।
यहाँ यता गर्दा हुन्छ।
हामी त बिहानै खाएको थियौँ तातो तातो सेलरोटी।
ल हाम्रो नाना, नाना नमस्कार।
नमस्कार।
भनेपछि आज चाहिँ के लिएर खाजा लिएर आउनुभयो? ओहो
सेलरोटी पोल्दा पोल्दा आलुदम पकाउँदा पकाउँदा यी ढिलो भयो है, सबै गयो।
वाउ, भनेपछि तपाईँले नै पोलेर ल्याउनु भयो?
अझै ए मैले मात्रै त सबैजना दिदी बहिनी मिलेर नि हौ।
ए कति आज कति धेरै दाता को हुनुहुन्छ नाना?
हजुर दाता हाम्रो
दाता को हुनुहुन्छ? ए
दाता चाहिँ अहिले मिना बहिनी आउँदैछ।
ए मिना नानाकोबाट।
मिना नाना कोअर्डिनेटर हो कि, पकाएर अनि मलाई बिहान दिएर अब यहाँ गरौँ खाना पनि हेर त रोटी कस्तो राम्रो
ए हजुर हजुर, हजुर ए हजुर, ल खै हेरौँ त, ल हेरौँ ल त, ल
अरू
हजुर ल त।
प्योर एकदम अर्ग्यानिक हो।
वा अर्ग्यानिक सेलरोटी।
भोकाएको रहेछ है बिचराहरू सबै खुसी भयो।
अनि बिहान 10 बजेदेखि छ हुनुहुन्छ उहाँहरू, अनि
ला हो।
बिहान 10 बजेदेखि हुनुहुन्छ। ल आयो है, ल खाजा आयो, खाजा आयो है, ल खाजा आयो।
फटाफट आयो। के के ल्याउनु भएको छ खाजा? आलुदम अनि चिसो।
आलुदम खै छ आलुदम? मिना बहिनी आउनु, दादाको नाम पनि भन्नु न। मिना बहिनी कोअर्डिनेटर आज मेरो मिना बहिनी
ल
यहीँ बसेर तपाईँ
यता यता
यो यसो हान्दै
आज हाम्रो मिना बहिनी कोअर्डिनेटर है यहाँनिर। ए प्लेट छाप्नु हो दिदी आफै?
स्याहा स्याहा ल म भन्नु पर्दैन पर्ने अरे हौ।
ल
सोध्नु है, ल सोध्नु है।
गेट रेडी ल। जुन घुम्न गर्दा पनि हुन्छ कि
यहाँ यो के अरे आज चाहिँ श्रमदाताहरूको लागि भनेर चाहिँ सेलरोटी पनि राम्रो बनेको अरे होइन। हैरानै हुन्छ के भयो यस्तो, लु सोधौँ है केही
तपाईँ बिरामी हुनुहुन्छ, विशेष गरेर आरा धरान बचाउनको लागि श्रमदान भएको छ नि होइन, उहाँहरूको लागि खाजा ल्याउनु भएको छ, पक्कै पनि दाताहरूले नै दिनुभएको छ, भनिदिनु न।
ढले के हजुर एकदम एकदम। बिहान चाहिँ मेयर साहबले स्ट्याटस लेख्नु भएको रहेछ होइन, आरा धरान पार्कलाई चाहिँ संरक्षण गर्नका लागि त्यहाँ चाहिँ जाली हाल्ने काम हुन्छ, आज चाहिँ अर्जेन्ट काम गर्नुपर्ने भएकोले गर्दाखेरि श्रमदाताहरू आइदिनु होला भनेर भन्नुभएको थियो। त्यो स्टेटस देखेर चाहिँ हाम्रो कोरियामा हुनुहुने भाइ होइन, उहाँ चाहिँ सोलुखुम्बुको विविकल राईले चाहिँ तुरुन्तै श्रमदाताहरूको लागि खाजा खर्च भनेर पठाउनु भएको थियो। अनि त्यही विविकल राईले चाहिँ पठाउनु भएको खर्च बापतको यो सेलरोटी। अनि दिदीहरू चाहिँ अब विशेष गरी खानामा खाजामा चाहिँ कमला दिदीहरू हुनुहुन्छ, हाम्रो यहाँ बहिनीहरू अनि के अरे थुप्रैजना हुनुहुन्छ उहाँहरूको टिम। आज चाहिँ कमला दिदीले बाँडिराख्नु भएको छ खाजा। अब टिममा अरू पनि हुनुहुन्छ। सक्यो होला, के छ अरू केही छ सोध्नुहोस्। अनि अहिले चाहिँ अब यता पनि देखाइदिनु होला होइन। अनि
ए आयो ल आयो।
आयो आयो।
थाल लिएर आउनुहोस् न। आज हाम्रो खाना चाहिँ अर्ग्यानिक घरमै पोलेको, बजारे होइन यो होइन।
सम्पूर्ण दर्शकवृन्द
हामीले यो मेरै घरमा पोलेर हामीले यो होइन मिना बहिनीले कोअर्डिनेट गरिदिनु भएर यहाँ मलाई जिम्मा दिएर खानाको जिम्मा चाहिँ यहाँनिर अहिले आलु हतार हतार 3 घन्टामा।
कुराकानी हामी
आज भोलि त हामी त जिरो टाइममा खाना बनाउनु पर्छ।
अब कतिखेर, किनभने यो बाढी पहिरोको कारणले होला होइन, अचानक कहाँ जान्छ त्यहाँ स्ट्यान्ड बाई हुनुपर्छ। ल ल अब रोटी पनि तपाईँहरू पनि खाजा खानु अनि त्यहाँबाट हतार हतार भएर नि विशेष हाम्रो लक्ष्मण भाइले चाहिँ धेरै सघाउनुहुन्छ है, हाम्रो गुरुजी भए पनि यहाँ भाइहरू आएन भने चाहिँ फेरि हामीलाई गाह्रो हुन्छ। हजुर भाइ तपाईँको
हाम्रो नानाले
अब यहाँ खाना बाँड्नु पर्यो भाइ, साह्रै हतार भयो।
ठिक छ, ठिक छ, बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ हाम्रो नानाहरू।
धेरै धेरै धन्यवाद।
ल
म त खानु
ल, हाम्रो कमान दाजु, आज त तपाईँ खानु खोइ त, खोइ खाजा
क्यामेरा।
अब म खान्छु, उहाँहरूको रोटी छ, अब एकछिनपछि खानुपर्छ।
खान्छु। अनि धेरै समय पछाडि हाम्रो न्यू इन्टरटेनमेन्ट हरायो भनेर हल्ला थियो त, अनि कता हराउनु भयो
अब म नआएपछि हल्ला भइहाल्छ, अब आइसकेको छु, अब आइहाल्छु।
भनेपछि तपाईँ विशेष मान्छे
विशेष त होइन त्यस्तो खासै विशेष त मेरै एउटा कार्यक्रमले कार्य अलिकति बिजी भयो, त्यसमा मात्रै हो। अब आजदेखि त फेरि आइसकेको छु कि अब रोटी खानुपर्छ यहाँ हाम्रो दिदीहरूको रोटी।
आइसकेको छु
दिदी होइन, हुन्छ हुन्छ, यतिकै।
होइन? हातले थापेर खाने हो क्या दाजुले?
ल हेर्नुहोस् त दिदीहरूको रोटी कस्तो राम्रो छ।
दिदीहरूले बनाउनु भएको रोटी
सरी, दिदीहरूले बनाउनु भएको रोटी अत्यन्तै गोलो रोटी रहेछ होइन। यहाँ देखिन्छ क्या यहाँ? यहाँबाट अमेरिका देख्दैछु है म,
एकदम कमेडी हुनुहुन्छ हाम्रो दाजु, न्यू इन्टरटेनमेन्टको दाजु।
त्यहाँ सबैलाई देखेँ मैले। ल अब खाएँ मैले।
आए चाख्नु कस्तो छ दाजु? त्यही त काम नगरिकन कसले देख्छ रोटी होइन?
खतरा रोटी मिठो रहेछ है।
काम नगरी
Oh my God, रोटी खतरा मिठो रहेछ रोटी। तपाईँ पनि रोटी खान आउनुहोस् होइन श्रमदानमा, तर काम गर्नु भने पसिना पसिना भएर चाहिँ म खतरा।
श्रमदान गर्नु पर्यो नि।
बाजे रोटी आयो, ल ल ल रोटी आइसक्यो हेर्नुहोस्।
गति अरे गति है,
भोकै नलाग्यो, भोकै नलाग्यो अगाडि अगाडि।
रोटी खुवाइ पनि हेर्नु न, बाहिर बाहिर बाहिर।
हाम्रो दिदीहरूको रोटी छेउछेउबाट खाइसकेँ मैले।
दाल सेतो गर्नुको लागि चाहिँ
राजा कहाँ अड्क्यो?
खाइरहनु मिठो छ है। ए खानु भएको छैन, अब खानु।
हेर न, यता हेर न, यम्मी। आजको
यामी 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 है, यामी ल यामी।
रोटी त साथ साथमै छ,
पानी पनि सिमसिम सिम। हाम्रो भाइहरू पनि आउनु भएको छ। ल हेलो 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 दाजु दाजु नमस्कार। भनेपछि आज तपाईँ यहाँ पनि देखियो, जता जता श्रमदान
जता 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 छ उतै उतै देखिन्छ।
देखिन्छ है। भनेपछि कति बजी आउनुभयो दाजु यहाँ चाहिँ?
म लगभग 11 बजेको थियो होला हौ म आउँदा। अब इमर्जेन्सी भन्नुभयो अनि कति 9 बजी कति भनेपछि त खाना त खाएर जानु पर्यो भनेर खानासाना खाएर 11 बजेको थियो होला म आउँदा।
हजुर 11 बजेको थियो होला होइन? आज कतिवटा जाली भरियो दाजु?
आज जाली त कतिवटा भयो लगभग 4-5वटा जति भयो होला, अझै बाँकी छ माथिबाट, अझै बाँकी भर्न बाँकी छ।
अझै बाँकी छ मान्छे अलिक भर्न बाँकी हो,
अब खाजा खाएर भरिन्छ अब।
भरिन्छ होइन? एकदम मेहनती हाम्रो दाजु, काम गरेपछि आँखा देख्नुहुन्न फेरि नसकेसम्म होइन, खाना पनि नखाऊ भन्नुहुन्छ
नसकेसम्म काम चाहिँ म फेरि गरेपछि सकेपछि काम सक्ने अनि खाना खाने मात्रै हो क्या।
है।
अब फेरि खाना खाएपछि फेरि के भने त्यो खाना खाएपछि भुँडी पनि ठुलो हुन्छ, न घोप्टिनु मिल्छ न जाँगर चल्छ होइन, लालालुलु निन्द्रा पनि लाग्छ।
हजुर। हजुर, निन्द्रा आउनु।
त्यही भएर म चाहिँ काम भनेकै सकेपछि खानु मन लाग्छ क्या, एकैचोटि सकेपछि आनन्द भन्दा ढुक्क भयो नि त, मनमा शान्त हुन्छ क्या, सक्यो भनेर। त्यही भएर
भनेपछि दाजु, जुन श्रम अभियानले चाहिँ हाम्रो देश नेपाल होइन आफ्नो ठाउँ विकास सधैँ यसरी गरेर सकिन्छ त तपाईँहरूले
अब सकिन्छ, किनभने सबैजना मिल्नु पर्यो होइन, श्रमले सकिन्छ। अहिलेसम्म लगभग 3 वर्ष त भयो नि सके, गरिरहेको छौँ होइन, गरिरहेको छौँ, अब पनि गरि नै रहने हो, श्रम चलिन्जेल गर्ने हो, गरि नै राख्ने हामी चाहिँ।
गरिरहनु भएको छ। भनेपछि धरान जनताले भ्रम छरेको छैन, श्रम छरेको छ
भ्रम त छर्दै छर्यो भने हामी त श्रम छर्ने हो नि, भ्रम छरेर कहाँ, भ्रम छर्ने त नेताहरूले हो क्या, नेताहरूले हो।
नेताहरूले हो,
अब अहिलेको नेताहरू त्यस्तै छ नि त, भ्रम छर्ने, अहिले कुरा अर्को गर्छ, भोलिपल्ट फेरि अर्कै गर्छ, त्यस्तो खाले छ नि त सिस्टम अहिले। अब अहिले चाहिँ अब जस हामी गरिरहेछौँ, गर्नुपर्छ, श्रमले नै देश बन्ने हो होइन, देश बन्ने हो।
श्रमले नै देश बन्ने हो। तपाईँ जस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ होइन? धरानमा थुप्रै नेपालभरि हुनुहुन्छ, कतिपय बेरोजगारी हुनुहुन्छ, कतिपय अब भनौँ न त्यतिकै काम फुर्सद भएको समयमा क्यारम बोर्डहरू खेलेर समय बिताउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामी जस्तो अब उहाँहरूलाई चाहिँ के भन्छु भने पो त्यसरी ट्याम खेल्नु पाल्नु खेल्नु भन्दा तपाईँहरू पनि श्रम हुन्छ होइन, श्रम गर्नु आउनुहोस्। कति त्यो पार्टीको झोला मात्रै बोकेर हिँड्ने होइन, पार्टीको झोला बोक्नु छोडौँ, झोला बोकेर देश डुबिसक्यो, बिग्रिसक्यो, खतम भइसक्यो होइन। त्यसरी घर घरमा क्यारम बोर्ड खेल्नु, तास खेल्नु भन्दा तपाईँहरू पनि भ्याएको बेला होइन श्रम गर्नु आउनुहोस्, श्रम चलेको बेला। अब श्रमदान नचलेको बेला त अब होइन आफू आफ्नो काम पनि हुन्छ, गर्नु पनि पर्छ। जस फ्री हुनुहुन्छ भने चाहिँ त्यो क्यारम बोर्ड लुडो खेलेर टाइम बिताउनु भन्दा चाहिँ होइन श्रम भएको बेला आउनु होला भन्छु म सबैजना, हामी जस्तो युवा जातिलाई चाहिँ होइन। अब युवा पनि हुन्छ, कति खाने त अब बुढापाकाहरू पनि हुन्छ होइन, उहाँहरूलाई पनि घरमै त्यति बसिराख्नुभन्दा आउनु होला, श्रम गर्नु होला सबैलाई।
भनेपछि धरानमै आउनु पर्ने छैन, आफ्नो ठाउँमा सुरु गर्नु पर्यो होइन, र नेपाल छिटै बन्छ।
हो ल अब से देश बन्छ, अब छिटै बन्छ। लगभग अब सबैतिर श्रमको लहर चलिसकेको छ नि त अहिले त होइन, पहिला थिएन, पहिला धरानमा मात्रै थियो, अहिले हरेक ठाउँ चलि थालिसक्यो होइन।
हजुर हजुर।
अब यो हाम्रो अब नेपालैभरि श्रम चल्नुपर्छ भन्छु म चाहिँ होइन। श्रम गरौँ, देश बनाऊँ, आफ्नो ठाउँ आफूले बनाऊँ। अब हाम्रो धरान हामीले बनाउँदैछौँ, अब तपाईँहरूको ठाउँहरू तपाईँले बनाउनुहोस् होइन, राम्रो हुन्छ, श्रम गर्नुपर्छ भन्छु म चाहिँ।
त्यही त ठुलो ठुलो कामहरू, बजेटका कामहरू होइन, ठुलो बजेटका कामहरू श्रमबाट सकिँदैन होला नि, त्यो चाहिँ के गर्ने?
ठुल्ठुलो श्रमको यो चाहिँ अब बजेटले उयो श्रम चाहिँ सकिँदैन ठुल्ठुलो चाहिँ होइन। ठुल्ठुलो भनेपछि त अब कुनै के नै ठेकाइ लाउनुपर्छ होइन। अब ठुल्ठुलो काम गर्नेलाई त हामीसँग सामानहरू पनि हुँदैन होइन, त्यो भएर पनि अब जो यस्तो जाली साली सानो अब हामीले श्रमले सक्ने काम हो भने चाहिँ श्रमले नै गर्नुपर्छ।
श्रमले नै गर्नुपर्छ
श्रमले नसक्ने काम चाहिँ अब त्यो चाहिँ ठेक्कै दिनुपर्छ जस्तो लाग्छ मलाई पनि होइन।
एकदम। ल हुन्छ, thank you, धन्यवाद दाजु। हजुरको नाम पनि आज हजुरकै मुखबाट भन्नु सुन्नु पर्छ।
मेरो त्यो धरान 17 सन्तोष लिम्बू।
हुन्छ दाजु, धन्यवाद, thank you. र अघि बुवालाई खाना भोक लागेको छैन भन्दै हुन्छ, एउटा रोटी सकिसक्नु भएको छ। कस्तो छ, कस्तो छ खाजा, मिठो कस्तो छ?
हजुर, कस्तो लाग्यो भने आज त तिहार आयो जस्तो लाग्यो।
तिहार आएको जस्तो लाग्यो। ओहो हजुर हजुर।
रोटी खान पाइयो, मिठो मिठो।
पकाउने हाम्रो नानाहरूलाई के भन्नुहुन्छ त? दाताहरूलाई के भन्नुहुन्छ? आशीर्वाद दिनु पर्यो हाम्रो 88 वर्षको।
आशीर्वाद दिन्छु नि त तपाईँहरूलाई, धेरै धेरै आशीर्वाद लागोस्, यस्तो दुःख गरेर पकाएर ल्याइदिनु भयो भनेर भन्छु।
ओहो ल, हाम्रो 88 वर्षको बुवाको आशीर्वाद लागोस् होइन।
हस्
ल धन्यवाद बुवाहरूलाई चाहिँ यहाँनिर सबैजनाले खाजा खाइरहनु भएको छ अहिले चाहिँ।
हस्, धन्यवाद।
र यसरी यहाँनिर दाजुभाइ दिदीबहिनीहरू सबैजना यसरी यहाँनिर खाजा खाइरहेको अवस्था छ अहिले।
कम्पनीले बनाउँदैछ अरे क्या।
ओहो दाजु खाइसकिन्छ त? खान्न दाजुले मैले ल मिठो छ दाजु, दामी छ, दामी छ, दामी। मेरो पालो आएको छैन, एकछिनमा पालो आउँछ।
तपाईँ खानु हो? खानु नि त खानु।
ल।
सबैजना कोही बाहिरबाट मान्छे आयो भने त्यहाँ हर्क साम्पाङले बनाएको पार्क लग्नु न भनिहाल्छ होइन।
ए हजुर, भनेपछि हजुरहरूले यो ठाउँ हेर्दा चाहिँ जङ्गल ढुङ्गा त्यसो थियो, अहिले यस्तो खालको सुन्दर खालको पार्क बनिसक्यो होइन त?
कतिचोटि ल्याइसकेको छु मैले चाहिँ।
जुन पाहुनालाई घुमाउनका लागि ल्याएर आउनुभएको रहेछ। अब यहाँ विशेष गरी धरान 10 यहाँको स्थायी निवासी हुनुहुन्छ। अब यहाँले धरानबारे पक्कै पनि सोधिरहनु त पर्दैन, तैपनि यहाँले देखेको पहिलाको धरान र अहिलेको जुन 3 वर्षको सेरोफेरोमा परिवर्तन भएको धरान के के कुराहरू परिवर्तन भयो यहाँको विचारमा?
एकदम राम्रो। अहिले त पहिलाको भन्दा धेरै परिवर्तन राम्रो भएको छ।
हजुर, जस्तै के के कुराहरू परिवर्तन भयो?
अब यस्तो घुम्नु पाउने, पाहुनाहरू आउँदाखेरि घुमाउनु ल्याउने त्यसो परिवर्तन भयो।
अब यहाँ एउटा गृहिणी पनि हुनुहुन्छ पक्कै पनि, यो हिसाबले पक्कै पनि घरको सबै व्यवहारहरू यहाँले हेर्नुपर्छ।
हजुर,
मैले फ्याट्टै सोध्न के चाहेँ भने हजुरकोमा अहिले खानेपानीको अवस्था कस्तो छ, के छ?
ए होइन,
राम्रो छ, एकदम राम्रो।
राम्रो छ होइन त?
अब पहिलाभन्दा चाहिँ अलिकति बेटरै छ होइन। अब कहिलेकाहीँ त त्यस्तै हो, यहाँ पानी नआउँदाखेरि त्यही हुन्छ, तर पहिलाभन्दा बेटर छ।
एकदमै बेटर छ, धेरै सुधार भएको छ होइन त?
हजुर
अब यहाँ सामाजिक सञ्जालबाट पक्कै पनि तपाईँहरूको यो आवाजलाई, तपाईँको यो अभिव्यक्तिहरूलाई चाहिँ विश्वभर पुग्नेछ। अब यहाँको विचारमा एउटा जनप्रतिनिधि अथवा हामीले नेता भन्छौँ हाम्रो सरस्वती भाषामा, हुनुपर्छ कस्तो यहाँको विचारमा?
हजुर, हुनुपर्छ त। अब उहाँ अहिले हुनुहुन्छ, अब त्यही विचार गरेर नि उहाँ नै हुनुपर्ने हो भन्ने विचार हो।
भनेपछि हाम्रो उहाँ भन्नाले हर्क साम्पाङ जस्तो चाहिँ अझै भइदिए हुन्थ्यो र हुनुपर्छ।
हर्क साम्पाङ। हजुर, भइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो।
होइन, सबै सबै ठाउँमै छ।
हुनुपर्छ पनि, होइन हुनुपर्छ पनि,
अब बाटोघाटोहरू चाहिँ अलिकति त्यसमा पनि अलिकति ध्यान दिनुभयो भने अझै राम्रो होइन।
बाटोघाटोलाई पनि ध्यान दिनु।
ए अब
अरू त सबै ठिकै छ होइन, सबै राम्रै छ अलिअलि चाहिँ हजुर।
बाटोघाटोहरूमा चाहिँ अलिकति ध्यान दिएको खण्डमा अझ योभन्दा बेटर हुन्छ होइन त?
अझै हजुर हजुर। अब सुनिस बजार त कति ठाउँमा चाहिँ छ नि त होइन, जस्तो के अरे कलेज रोडमा भयो होइन, अनि त्यहाँ चाहिँ अलिअलि अलिक त्यहाँ भयो भने अझै झन् राम्रो हुन्छ, झन् बेस्ट हुन्छ।
हजुर। ए अब यहाँ आसाम यहाँको बसोबास, आसामको राजनीतिक माहौल त म सोध्न चाहन्न, किनकि त्यहाँ सामाजिक गतिविधि जो चाहिँ आसामको सामाजिक गतिविधि र धरानको के कुराहरू भिन्नता पाउनुभयो यहाँले? के के कुराहरू चाहिँ अलिक फरक छ असमको जुन बसोबास स्थानदेखि लिएर त्यहाँको भनौँ न त्यहाँको जनताहरू अथवा पब्लिकहरू र धरानको पब्लिकहरूमा के के कुराहरू चाहिँ भिन्नता पाउनुभयो?
अब यस्तो कुरा हो, हाम्रो नेपालीको मनै ठुलो।
ए
हाम्रो नेपालीमा एउटा माग्ने मान्छे छैन, मेहनती छ।
मेहनत।
कहीँ पनि गयो, इन्डियामा कहीँ गए पनि मेहनत गरेर खान्छ। आसाममा चाहिँ अब अरू अरू जातिहरू मेहनत गर्न खोज्दैन, मागेर खान्छ। तर आसामका मान्छेहरू एकदम राम्रो, मनको राम्रै छन्।
ए मनको राम्रो।
जस्तो हाम्रो नेपाली राम्रो छन् त्यस्तै आसामका मान्छे पनि राम्रै छन्।
ए भनेपछि नेपालीहरू जुन ठाउँमा पुगेका छन् सबै आफ्नै मेहनत र पौरखमा बाँचेका छन्, त्यसको लागि कुनै अरू कुराहरूको जरुरी पर्दैन।
हजुर, छैन, पर्दैन।
हजुर,
त्यहाँ सबै कल्चरहरू, नेपालीको कल्चरहरू एभ्रिथिङ हुन्छ त्यहाँ। भानु जयन्ती हुन्छ, तिज हुन्छ, दसैँ तिहार, भैलो सब हुन्छ त्यहाँ, सब चिज
सबै नेपालमा जे जे मनाइन्छ त्यो सबै त्योहारहरू पनि हुन्छ, सबै हुन्छ होइन?
सब सब हुन्छ। भैलो सैलो दसैँहरू सबै। अब यहाँभन्दा पनि सबै यहाँभन्दा पनि दसैँ इन्डियामा रमाइलो
सबै सबै कास्टको हुन्छ।
रमाइलो।
रमाइलो हुन्छ।
ए ए ए
नौदुर्गा लागेपछि रमाइलो।
अब यहाँ धरान, विशेष गरी धरान अन्य ठाउँबाट धेरै बहुचर्चित ठाउँ पनि हो यस अर्थमा।
हजुर,
अब धरान चाहिँ त्यस्तो चर्चा गर्नकै लायक अथवा चर्चाकै शिखरमा पुग्ने एउटा केही कारण होला, त्यो कारण चाहिँ के हो जस्तो लाग्छ यहाँहरूलाई चाहिँ? जस्तो इटहरी पनि छ, अन्य विभिन्न सहरहरू छ, तर धरान यति धेरै बहुचर्चित सहर छ, त्यो के कारणले हो जस्तो लाग्छ यहाँको विचारमा?
यसको अब धेरै नै गुण छ धरानको। यसको गुणको अब उयो छैन, कुरै छैन अब।
हजुर।